अप्सरालाई आज चाहिँ म रमेशको छोरी भेट्न जानु पर्यो, म हेर्नै नगएको कति भइछ।
हाई भनिदेऊ।
पोज गरिदेऊ रे।
हाई भनिदेऊ छोरी, हाई भन न। तिमी त कति ज्ञानी भएको नि यहाँ आएपछि।
हाई भन्दै
बाबालाई यस्तो गरिदेऊ, बाबालाई गरिदेऊ।
चुप्प गर्दै अरे बाबालाई।
गर न।
मलाई त के उल्टो पर्छ मेरो बोली त मात्रै भन्ने पिन्सा चाहिँ।
बाबालाई यस्तो गरिदेऊ।
गरिदेऊ रे, माया गरिदेऊ रे।
यस्तो।
खोइ हेरेर गर्नु पर्यो नि त।
यता।
कहिलेकाहीँ स्कुल नगए बेला
होइन, यस्तो।
रमेश कहिलेकाहीँ स्कुल नगए बेला बाजे 50 रुपियाँ पाइन्थ्यो, अब त मामा छोरी जन्मी के पाउनु रे।
स्कुल जान थाले हो र?
अस्ति रोएर अनि टुया माथि लगेर राखिदियो है। ऊ हाँस्यो।
तिमी त कस्तो ज्ञानी भएको नि आज।
ज्ञानी भयो रे, हेर त।
हँ?
ज्ञानी भयो तिमी।
तिमी त आज कस्तो ज्ञानी भएको नि।
ल पिन्सा, यो पानीको गिलास आमा।
यो खालि बस्ने मान्छे होइन है।
तिमी कस्तो ज्ञानी भएको?
पानीको गिलास पकाइदेऊ।
पुग्यो? पानी पुग्यो? मैले लैजान्छु। पुग्यो कान्छी?
रसु, ओ रसिता।
यता हेर्देऊ न।
छोरी।
हेलो भन है।
छोटी, यता हेर, यता हेर। तिमी कस्तो ज्ञानी भएको त? टाउको लाग्यो?
दुइटै आँखा हेरेर बेला।
मैले सुत्केरी मसला बनाउनु लाग्थेँ, यसो गने त 8 दिन हुँदैन। फेरि हाम्रो चाहिँ 11 दिन पछि मात्रै दिने चलन छ क्या त्यसको औषधि।
हाम्रो 11 दिन पछि नै हो।
हो, अनि ओहो, बनाउँदिनँ भनेर।
मम्मीले त्यही गेस गरेका।
सब सामान ठिक पारेर सामान राखेर अनि हिँड्यो।
भन्दै अनि हामी अझ हामी कुरा नि गर्दै आएको है।
खास अब 11 दिन।